आज कार्तिक 26 गते चाहिँ लोकसेवा आयोग केन्द्रीय कार्यालयले राजपत्र अनङ्कित तृतीय श्रेणी अर्थात् अर्धीकृत स्तरमा शाखा अधिकृत स्तरको प्राविधिक तर्फहरूको है प्राविधिक तर्फहरूको भ्याकेन्सी अनाउन्स गरेको छ, जुन चाहिँ आज 26 गते प्रकाशित गरिएको हो है। यसमा ज्येष्ठता, कार्य सम्पादन र मूल्याङ्कनको आधारमा साथै खुल्लातर्फको पनि भ्याकेन्सी रहेको छ। अब यहाँ कुरा गरौँ के के को लागि छ भनेर। पहिला यो कार्य ज्येष्ठता र कार्य सम्पादनको हेरौँ है। त्यस अन्तर्गत तथ्याङ्क अधिकृत है, तथ्याङ्क अधिकृततर्फ इन्जिनियर सिभिल जनरलतर्फ, इन्जिनियर सिभिल हाइवेतर्फ, engineer civil sanitary, engineer civil B&I भनेको छ। त्यसै यो चाहिँ कार्य सम्पदा र ज्येष्ठताको आधारमा बढुवाको लागि भनेको हो है। हामी खुल्लाको लागि हेरौँ। अनि तलपट्टि यो बढुवा सूचना नम्बर भनेको छ, यो पनि माथिकै हो है बढुवाको लागि। अनि सातौँ तहको यहाँ भनेको छ स्वास्थ्य सेवातर्फको सातौँ तह है कार्य सम्पादन तथा अनुभवको मूल्याङ्कनको आधारमा भन्यो। यो चाहिँ स्वास्थ्यतर्फको लागि हो, जसमा एकजनाको लागि गरिएको छ। नर्सिङ अधिकृत स्वास्थ्य जनरल नर्सिङ भनेर एकजनाको लागि गरिएको छ है। अब खुल्लातर्फको हेरौँ है, हामीलाई चाहिने भनेको पनि जेनरली त्यही खुल्लातर्फको निजामती राष्ट्रिय निजामती सेवातर्फ प्राविधिकतर्फको सातौँ आठौँ है स्वास्थ्य सेवाको आठौँ र सातौँ तहको पदहरूको खुल्ला है खुल्ला तथा समावेशी पदहरूको लागि भनेर विज्ञापन गरिएको छ, जसमा यहाँ भनिएको छ प्राविधिक तर्फको लागि हेरौँ है। प्राविधिकतर्फ तथ्याङ्क अधिकृत खुल्लातर्फ भनेको छ। त्यसै गरी तथ्याङ्क अधिकृत है तथ्याङ्क अधिकृत महिलातर्फ, तथ्याङ्क अधिकृत दलिततर्फ भनेको छ। महिलातर्फ 3 जना, दलिततर्फ 1 जना, त्यसरी खुल्लातर्फ 3 जना गरिएको छ। त्यसै गरी इन्जिनियरिङतर्फ engineering civil, highway, sanitary, irrigation, hydro power, engineering civil जर्नलमा 4 जना, त्यसै गरी खुल्लातर्फको है। त्यसै गरी हाइवेमा खुल्लाबाट 3 जना, अनि सेनिटरीतर्फ 6 जना, इरिगेसनतर्फ 9 जना र हाइड्रो पावरतर्फ 1 जना गरिएको छ। अनि त्यसै गरी इन्जिनियरिङमा महिलातर्फ सिभिल जनरलबाट 1 जना, त्यसै गरी सिभिल हाइवेबाट 1 जना, सेनिटरीबाट 1 जना महिलातर्फको र इरिगेसनमै महिलाबाट 2 जनाको लागि विज्ञापन गरिएको छ। यो इन्जिनियरिङतर्फ आदिवासी जनजातिहरूबाट सिभिलतर्फको 1 जना, त्यसै गरी हाइवेमा 1, सेनिटरीमा 1, त्यसै गरी इरिगेसनमा 2 जना र मधेसीबाट इन्जिनियरिङतर्फै मधेसीबाट जनरल सिभिलतर्फ 1 जना, हाइवेतर्फ 1 जना, सिभिल सेनिटरीतर्फ 1 जना र सिभिल इरिगेसनतर्फ 2 र हाइड्रो पावरतर्फ 1 जना गरिएको छ भने सिभिल इरिगेसनतर्फ दलितबाट 1 जनाको विज्ञापन खोलिएको छ। सिभिल हाइवेतर्फ अपाङ्गबाट 1 जना हाइवेमा र 1 जना सेनिटरीमा रहेको। त्यसै गरी B&I तर्फ इन्जिनियरिङतर्फकै खुल्लाबाट 6 जना, महिलाबाट 2 जना, आजबाट 1 जना, मधेसीबाट 1 जना र अपाङ्गबाट 1 जनाको लागि गरिएको छ। यो चाहिँ B&I तर्फ। सिभिल हाइड्रोलोजीतर्फ सिभिल हाइड्रोलोजीमा खुल्लाबाट 4 जना, महिलाबाट 2 जना, त्यसै गरी हाइड्रोलोजीमा महिलाबाट 1 जना, त्यसै गरी मधेसीबाट 1 जना, मधेसबाट एक आइसकेपछि इलेक्ट्रिकलतर्फ खुल्लाबाट 3 जना, जनरल इलेक्ट्रिकल दलितबाट 1 जना, इलेक्ट्रोनिक एन्ड टेलिकम्युनिकेसन इन्जिनियरिङ भनेर 2 जना खुल्लाबाट, इलेक्ट्रोनिक टेलिकम्युनिकेसन इन्जिनियरिङ महिलाबाट 1 जना, अपाङ्गबाट 1 जना गरिएको छ भने जनरल मेकानिकलतर्फ मेकानिकल इन्जिनियरिङतर्फको खुल्लाबाट 1 जना, मेकानिकलतर्फै 1 जना खुल्लाबाट, त्यसै गरी आदिवासी जनजातिबाट 1 जना, एरोनोटिकल इन्जिनियरिङ भनेको छ आदिवासी जनजातिबाट 1 जना गरिएको छ। केमिकल इन्जिनियरिङतर्फ पनि आजबाट 1 जना, मेटेरियोलोजी भनेको छ है मेटेरियोलोजी इन्जिनियरिङतर्फको खुल्लाबाट 6 जना गरिएको छ, जम्मा 7 जनाको लागि गरिएको छ। पहिला चाहिँ 6 को गरेको, एउटा यो पुनः गरिएको है, अगाडिपट्टिको पहिला थप गरिएको पछि हो। महिलातर्फ 2 जना, आदिवासी जनजातितर्फ 2, दलिततर्फ 1 जना। त्यसै गरी जनरल जियोलोजीतर्फ है जियोमेट्रिकतर्फ जियोलोजीतर्फ मधेसीमा 1, महिलामा 1 रहेको छ भने खुल्लातर्फ 2 जना रहेको छ। अनि नापी अधिकृत सर्वेतर्फ इन्जिनियरिङ सर्वेतर्फ खुल्लाबाट 8 जना, महिलाबाट 2 जना, आजबाट 1 जना, मधेसीबाट 2 जना, दलितबाट 1 जना र अपाङ्गबाट 1 जना गरिएको छ। त्यसै गरी केमिस्ट खाद्यान्न अधिकृततर्फ या यो केमिस्ट्रीतर्फ वैज्ञानिक अधिकृत भन्छ या अनुसन्धान भन्छ, खाद्य अनुसन्धान अधिकृततर्फ खुल्लाबाट 3 जना, महिलाबाट 1, पिछडिएको क्षेत्रबाट 1 जना गरिएको छ। र त्यसै गरी कृषि प्रसार अधिकृत या कृषि प्रसार भनेको छ, जस अन्तर्गत 2 जना है खुल्लाबाट 2 जना। त्यसै गरी बागवानी विकास अधिकृत कृषि बागवानीतर्फ 2 जना खुल्लाबाट नै, मत्स्यतर्फ 1 जना, बाली विकासतर्फ 1 जना, बाली संरक्षणतर्फ 1 जना, माटो विज्ञ तथा कृषि विज्ञानतर्फ 1 जना गरिएको छ। बागवानी कृषि विकास अधिकृततर्फ महिलाबाट 1 जना, त्यसै गरी मत्स्य विकासतर्फ महिलाबाट 1 जना गरिएको छ। अनि बाली विकासतर्फै आजबाट 1 जना, मधेसीबाट 1 जना, त्यसै गरी कृषि प्रसार अधिकृतमा अपाङ्गबाट 1 जना गरिएको छ भने पशु विकास अधिकृत कृषितर्फको खुल्लातर्फ 3 जना, मधेसीमा 1, त्यसै गरी अब मार्केटिङतर्फ एग्री मार्केटिङ भन्छ, त्योतर्फ खुल्लाबाट 3 जना अनि महिलाबाट 1 जना, आजबाट 1 जना गरिएको छ। त्यसै गरी पशु चिकित्सक जसलाई भेटनरी भन्छौँ, भेटनरीतर्फ खुल्लाबाट 4, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना र मधेसीबाट 1 जनाको विज्ञापन गरिएको छ। त्यो गर्दै गर्दा खाद्यान्न अनुसन्धानतर्फ गुण नियन्त्रण तथा खाद्यान्न अनुसन्धानबाट खुल्लामा 4, महिलामा 1, पिछडिएको क्षेत्र 1 गरिएको छ भने यो वन अधिकृत फरेस्ट्रीतर्फको लागि वन अधिकृतमा खुल्लामा 2, मधेसीमा 1 अनि त्यसै गरी संरक्षण अधिकृत भन्छ जस अन्तर्गत खुल्लाबाट 2, महिलामा 1 रहेको छ भने अब कम्प्युटरको कुरा गर्दाखेरि कम्प्युटर अधिकृत विविधमा कुरा गर्दाखेरि खुल्लाबाट है कम्प्युटर अधिकृत विविधमा खुल्लाबाट 1 जना, त्यसरी कम्प्युटर अधिकृत विविधमा महिलाबाट 1 जना अनि कम्प्युटर इन्जिनियर खुल्लामा 1 जना र कम्प्युटर इन्जिनियर विविध आजबाट 1 जना अनि कम्प्युटर इन्जिनियरिङतर्फ अपाङ्गबाट 1 जनाको लागि खुलेको छ। जम्मा कम्प्युटर रिलेटेड तपाईँको 5वटा भ्याकेन्सीहरू खोलिएको छ, खुल्ला, महिला र अपाङ्ग र आदिवासी जनजाति गरेर एक एकजना गरेर खोलिएको छ। महिला विकास अधिकृततर्फ 1 जना खुल्लाबाट राखिदिएको छ। अर्थशास्त्री र विविध भनेको छ दलितबाट 1 जना, त्यसै गरी रेखा विशेषज्ञ भनेको छ खुल्लाबाट 3 जना, मधेसीबाट 1 जना र दलितबाट 1 जना गरिएको छ। अनि शाखा अधिकृत शिक्षा प्रशासनतर्फ है, प्रशासन निरीक्षण भन्छ, बिनी भन्छ होइन, हो धेरैले थाहा अस्ति नै फेसबुकमा पनि धेरैले सेयर गर्नुभएको थियो कि बिनीको भ्याकेन्सी खुल्नेवाला छ भनेर, जसमा खुल्लाबाट 14 जनाको लागि, महिलाबाट 4 जना, आजबाट 3 जना, मधेसीबाट 2 जना, त्यसै गरी दलितबाट 1 जना र अपाङ्गबाट 1 जना गरिएको छ है। यो चाहिँ भ्याकेन्सी खोलिएको छ। त्यसै गरी प्राविधिक अधिकृत शिक्षा प्रशासनतर्फ अङ्ग्रेजी विषयको लागि है, अङ्ग्रेजी विषयको लागि महिलाबाट 1 जना, त्यसै गरी नेपाली विषयको लागि खुल्लाबाट 1 जना, प्रशासनतर्फै नेपाली विषयको लागि मधेसीबाट 1 जना गरिएको छ भने यो संस्कृततर्फ है पाठ्यक्रम अधिकृत भनेर संस्कृततर्फ खुल्लाबाट 1 जना अनि यो अफसेट प्रेस सुपरभाइजर मुद्रण अधिकृत भनेको छ, मुद्रण व्यवस्थापनतर्फ खुल्लाबाट 2 जना, मुद्रण व्यवस्थापनमै आजबाट 1 जना, मधेसीबाट 1 जना, दलितबाट 1 जना, त्यसै गरी शाखा अधिकृत वा सोचरह शिक्षा परीक्षण तथा मूल्याङ्कन, शैक्षिक परीक्षण तथा मूल्याङ्कनतर्फ खुल्लाबाट 1 जना रहेको छ भने मनोविज्ञान या पाठ्यक्रम विज्ञ भनेर खुल्लाबाट 1 जनाको लागि गरिएको छ। अनि पुस्तकालय अधिकृततर्फ मधेसीबाट 1 जना विज्ञापन खोलिएको छ है। त्यसै गरी स्वास्थ्यतर्फको आठौँको कुरा गरौँ, त्यो प्रशासनतर्फको भयो। अब स्वास्थ्यतर्फ मेडिकल अधिकृत खुल्लाबाट 15 जना, मेडिकल अधिकृत जय छ भनेको छ, महिलाबाट 4 जना, अनि आदिवासी जनजातिबाट 3 जना, मधेसीबाट 3, दलितबाट 2, अपाङ्गबाट 1 गरेर जम्मा है, जम्मा स्वास्थ्य मेडिकल अधिकृततर्फ जम्मा 28वटा भ्याकेन्सी खोलिएको छ है, 28वटा खोलिएको छ। डेन्टल सर्जनको लागि पनि महिलाबाट 1 जनाको लागि गरिएको छ। अनि सातौँमा कुरा गर्दाखेरि नर्सिङ अधिकृत भनेको छ, आप्रबाट 1 जना, नर्सिङमै जनरल नर्सिङतर्फ खुल्लाबाट 3 जना, नर्सिङमा नर्सिङ अधिकृत महिलाबाट 1 जना, नर्सिङ अधिकृत नै पिछडिएको क्षेत्रबाट 1 जना गरेको छ भने कम्युनिटी नर्सिङ अधिकृत भनेर कम्युनिटी नर्सिङ भनेर खुल्लाबाट 1 जना, रेडियोग्राफी टेक्नोलोजिस्ट भनेर खुल्लाबाट 1 जना, फार्मेसी अधिकृत भनेर आप्रबाट 1 जना र फार्मेसी अधिकृत भनेर दलितबाट 1 जना गरेर यो आज कार्तिक 26 गते लोकसेवा केन्द्रीय कार्यालयले यो सूचनाहरू जारी गरेको छ। अब यसमा केही तलको कुराहरू गरौँ। परीक्षाको किसिम पाठ्यक्रमले तोकिए बमोजिम हुनेछ भनेको छ, लिखित सामूहिक परीक्षण र अन्तर्वार्ता। अब परीक्षाको कार्यक्रम अहिले प्रकाशित गरिएको छैन, परीक्षा मिति पछि प्रकाशित गरिन्छ। परीक्षा हुने स्थान शिक्षा प्रशासन अन्तर्गत नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गतको लिखित परीक्षा आयोग भनेको छ। यो परीक्षा धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, सुर्खेत, दिपालयमा हुनेछ भनेको छ। सबै लोकसेवाको कार्यालयहरूमा हुनेछ। प्रत्येक विज्ञापनको लागि 1200 दस्तुर रहनेछ। प्रत्येक विज्ञापनको लागि 1200। यदि तपाईँ दुई वा दुईभन्दा थप समूहबाट उपसमूहबाट भर्नुहुन्छ, जस्तै समावेशीतर्फ भन्छौँ, खुल्ला पनि भर्ने महिला पनि भर्ने, त्यस्तो छ भने तपाईँले थप 400 तिर्नुपर्नेछ। जतिबाट भर्नुहुन्छ थप तिर्दै जाने। दरखास्त दिने अन्तिम मिति भनेको छ। दरखास्त दिने 8 महिना 16 गतेसम्म सिङ्गलमा र 8 महिना 23 गतेसम्म डबल दस्तुर भनेको छ। त्यसै गरी निजामती सेवातर्फको उमेरहरूको कुरा गर्दाखेरि 21 वर्ष पुरा भई 35 ननागेको है, महिलाको अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको, अनि स्वास्थ्यतर्फ चाहिँ 21 वर्ष पुरा भई 45 ननागेको हुनुपर्छ। दरखास्त बुझाउने विधि र स्थान भनेको छ। अनलाइन माध्यमबाट विद्युतीय माध्यमबाट बुझाउने भनेको छ। मास्टर आइडी उल्लेख गर्ने भनेको छ ब्याङ्क पेमेन्ट गरेर। त्यसै गरी दरखास्त बुझाउने मिति 8 महिना 24 गतेसम्म छ। अपलोड गर्ने कागजहरू तपाईँको योग्यताको कागज, तालिम, अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र अनि जे जे तपाईँको परिचय खुल्ने कागजहरू छन् समावेशीतर्फको लागि उहाँहरू अपलोड गर्नुहोला। यहाँ तलबको सुविधा, यो चाहिँ अब कानुन बमोजिम सबै कुरा राखिदिएको छ, ठिक छ। अब योग्यताको कुरा गर्दाखेरि योग्यताको कुरा गरौँ। जनरल सातौँ तह नर्सिङ अधिकृतमा शिक्षण संस्थाबाट नर्सिङ विषयमा स्नातकोत्तर प्राप्त भनेको छ। फार्मेसी सातौँ तह अधिकृतमा फार्मेसी स्नातक भनेको छ। त्यसै गरी निजामतीतर्फ खुल्लाको लागि तथ्याङ्कको लागि गणित विषयबाट स्नातकोत्तर भन्छ, गणित या अप्लाइड स्ट्याटिस्टिक्सबाट। इन्जिनियरिङ सिभिलतर्फ बिई वा सो सरह भनेको छ। इन्जिनियरिङ हाइवेतर्फ सिभिल इन्जिनियरिङ हाइवे ट्रान्सपोर्टतर्फ स्ट्रक्चरलतर्फ बिई गरेको भनेको छ। इन्जिनियरिङ सिभिलतर्फ सेनेटरी इन्जिनियरिङ वा पब्लिक हेल्थ इन्जिनियरिङमा बिई गरेको भनेको छ। त्यसै गरी इन्जिनियरिङ बिल्डिङ आर्किटेक्चरतर्फ आर्किटेक्ट पढेको भनेको हो ब्याचलरबाट बिई गरेको। सिभिल इरिगेसनतर्फ बिई गरेको भनेको छ। त्यसै गरी सिभिल हाइड्रोपावरतर्फ पनि इन्जिनियरिङ वा इन्जिनियरिङतर्फ या हाइड्रोपावर इन्जिनियरिङमा बिई गरेको। हाइड्रोलोजीमा पनि त्यही हाइड्रोलोजी विषय लिएर मेटेरियोलोजीमा एमएससी वा एमटेक गरेको हुनुपर्छ भनेको छ। त्यसै गरी यो चाहिँ ब्याचलर नै भनेको छ, म्याक्सिममको चाहिँ बिई गरेको भनेको छ। अनि इन्जिनियरिङतर्फको यो इलेक्ट्रिकल इन्जिनियरिङमा। अनि कम्युनिकेसनतर्फ इलेक्ट्रोनिक एन्ड कम्युनिकेसनतर्फ पनि बिई गरेको भनेको छ। त्यसै गरी मेकानिकलतर्फ अटोमोबाइल इन्जिनियरिङमा बिई गरेको भनेको छ। अनि मेकानिकलतर्फै इन्जिनियरिङ भनेको छ। त्यसै गरी एरोनोटिकल इन्जिनियरिङमा एरोनोटिकल विषयमा स्नातक ब्याचलर गरेको। अनि हाइड्रोलोजीतर्फ हाइड्रोलोजी विषय या ग्राउन्ड वाटर लिएर एमएससी गरेको भनेको छ। ब्याचलरकै कुराहरू राखिदिएको छ सबै कुराहरू। कृषितर्फको लागि पनि कुरा गर्दाखेरि केमिस्ट्री विषयमा एमएससी भनेको छ, केमिस्ट्रीतर्फको। कृषि प्रसारमा कृषि विषयमा स्नातक तह बीएससी एग्री गरेको हुनु पर्यो भन्छ, बीएससी एजी गरेको हुनु पर्यो। कृषि बागवानीतर्फ बीएससी एजी गरेकै हुनुपर्छ त्यहाँ पनि। कृषि मत्स्यतर्फ पनि बीएससी फिसरिज वा मत्स्य पालन विषय पढेको हुनुपर्छ भनेको छ। त्यसै गरी भेटनरीतर्फको लागि पनि त्यही हो, कृषि विज्ञान विषयमा बीएससी गरेको हुनु पर्यो भन्छ। जनरल फरेस्टको लागि चाहिँ सिल्भिकल्चर वन स्रोत मापन फरेस्ट मेन्सुरेसनबाट यो कम्तीमा 3 वर्षको विज्ञान वन विज्ञान पढेको हुनुपर्छ भन्छ, फरेस्ट साइन्स पढेको हुनु पर्यो। अनि कम्प्युटर अधिकृततर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर साइन्समा स्नातक वा कम्प्युटर इन्जिनियरिङ स्नातक वा प्रमुख विषय कम्प्युटर साइन्स लिएर 3 वर्ष स्नातक तह वा विज्ञानमा फिजिकल साइन्स स्नातक गरी स्वीकृत संस्थाबाट सिस्टम एनालाइसिस र डिजाइन सफ्टवेयर डेभलपमेन्ट कम्तीमा 9 महिनाको भनेको। यसलाई मैले एकचोटि बुझाइदिएँ राम्रोसँग। तपाईँले ब्याचलर कम्प्युटर साइन्सबाट पढ्नुभयो ठिक छ, कम्प्युटर इन्जिनियरिङ पढ्नुभयो ठिक छ, प्रमुख विषय कम्प्युटर लिएर ब्याचलर गर्नुभयो ठिक छ, प्रमुख सब्जेक्ट मेन सब्जेक्ट भनेको मेजर सब्जेक्ट कम्प्युटर साइन्स लिएर ब्याचलर गर्नुभयो त्यो पनि ठिक छ। तपाईँले विज्ञान यानि कि फिजिकल साइन्स गरेर तपाईँले 9 महिनाको डिप्लोमा गरेको हुनु पर्यो, के को एनालाइसिस डिजाइन र सफ्टवेयर डेभलपमेन्टको डिप्लोमा गरेको हुनु पर्यो। विविध कम्प्युटर इन्जिनियरिङतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङमा स्नातक वा इलेक्ट्रोनिक इन्जिनियरिङमा स्नातक वा इलेक्ट्रिकल इलेक्ट्रोनिक इन्जिनियरिङमा स्नातक वा इलेक्ट्रोनिक कम्युनिकेसन पढेको हुनु पर्यो ब्याचलर। महिला विकासको लागि शिक्षण संस्थाबाट स्नातक गरेको हुनु पर्यो, ब्याचलर गरेको हुनु पर्यो। अर्थशास्त्रीको लागि स्नातकोत्तर भनेको छ। त्यसै गरी रेखाविज्ञ भनेको छ, उहाँहरूको लागि पनि 6 महिनाको अटोट तालिम भन्छ स्नातक गरेर। अनि प्रशासन विनितर्फको यो निरीक्षणतर्फको शिक्षाशास्त्रमा स्नातक गरेको हुनुपर्छ भन्छ। अङ्ग्रेजी विषयको लागि भनेको थिएँ, अङ्ग्रेजी विषयमा शिक्षाशास्त्रमा स्नातक, नेपालीको लागि पनि शिक्षाशास्त्रमा स्नातक नेपाली पढेर यो कुराहरू राखिदिएको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो कम्प्लिट यो यसको डिटेल चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु यो पुरै सूचनाको, तपाईँ त्यहाँ गएर मजाले हेर्न सक्नुहुनेछ है। पाठ्यक्रमहरू तपाईँले मजाले वेबसाइटमा हेर्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँबाट मजाले हेर्न सक्नुहुन्छ है। डिटेलमा हेर्नुहोला र फर्म भर्न चाहिँ नछुटाउनुहोला है।